म थोरै समय म हजुरहरूलाई आजको यो विधिको बारेमा अथवा हाम्रो चाहिँ यो जीवन विज्ञानको अन्य बारेमा केही त्यस्ता आफ्ना अनुभूतिहरू चाहिँ पस्किनु चाहिँ छ भने हजुरहरूले है त, हजुरहरूले यो गर्न सक्नुहुन्छ। म हजुर सबैजनालाई है, म सबैजनालाई म अब अनम्युट गरिदिन्छु, हुन्छ? म सबैजनालाई मैले अनम्युट गर्छु है। मैले यो सबै अब त्यहाँ सङ्केत आउँछ है, सबैजनालाई सङ्केत आउँछ, सबैले अनि एकचोटि पालै पालो आफ्नो ह्यान्ड रेज गर्नुभयो भने हुन्छ, नत्र भने टकटक आफैले है। म यहाँ कहाँनिर छ कि हेर्नु है, म्युट अल, सबैलाई अनम्युट गर्ने। ल ल हजुर सबै कहाँ हेर्नु त, सङ्केत आइसकेको छ कि होइन? सङ्केत आइसकेको छ, सबैजनालाई सङ्केत आइसकेको छ। अब आफैले अनम्युट गर्न सक्नुहुन्छ, एकचोटि याद गर्नु त ल, नत्र भने ह्यान्ड रेज गर्नु, म चाहिँ सङ्केत पठाउँछु हजुरहरूलाई। ल त थोरै छोटो समय, धेरैजनालाई नभने एक दुईजना। ल त आयो, ल ल अब टक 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 बोलिहालौँ बोलिहालौँ ल त। ल
कल्याण मित्रहरू र आत्मीय मित्रहरू सम्पूर्णलाई हरिओमको नमन। आजको यो सूर्यकान्ति ध्यान विषय साँच्चीकै ऊर्जावान, एकदमै सूर्यकै ऊर्जा भने जत्तिकै एकदमै आनन्द आयो। सूर्य नमस्कारदेखिको आएको पसिना बसेर गर्ने भए पनि एकदमै पसिना पसिना भएर अहिले ध्यानमा मात्रै शीतल भएछ, एकदमै आनन्द आयो, एकदमै भन्न।
ल ल कविताज्यू हजुरलाई धेरै एकदम धन्यवाद छ, अभाव छ। अब ल यसरी नै अरू अरू मित्रहरूको पनि केही त्यस्तो प्रतिक्रियाहरू केही छ सकारात्मक त्यस्तो केही, अथवा अरू आफ्ना अन्य आफूलाई जे जस्तो लागेको छ। म आज हाम्रो हेमराज कल्याण मित्रलाई अलिकति समय दिउँ। ल लिनु त हजुर, ल अनम्युट गरिसक्नु भएको छ। ल हजुर, ल
सबै मित्रहरूमा यो प्रभातकालीन दिव्य सत्सङ्ग अनि दिव्य सत्सङ्गमा उपस्थित सबै पूर्व जन्मदेखिका ऋषिमुनि आत्माहरूमा मेरो तर्फबाट कोटि कोटि नमन, सबैलाई नमस्कार, हरिओमको अभिवादन।
हाम्रो पनि नमस्कार हजुर।
यो दिव्य यात्रामा परमात्मा रूपी ती दिव्य पुरुषहरू जसले भगवान कृष्णको त्यो शक्तिलाई, परमात्माको त्यो ऊर्जालाई तपाईँ हाम्रो माझमा पठाउने यो महायोजना र यो महायोजना सँगसँगै हामीलाई संसारभरि, आज तपाईँ मात्रै हुनुहुन्न मित्रहरू, संसारभरि मान्छेहरू यो समयमा योग ध्यान गर्ने मान्छेहरू चाहिँ सबैजना उपस्थित भएर यो दिव्यताको लाभ लिइरहनु भएको छ। ती परमादरणीय गुरुदेवका चरणमा कोटि कोटि वन्दना गर्दै मेरो सानो कुरालाई म राख्छु मित्र। एउटा अनुभव राखेँ ल। कोरोना कालमा भर्खर कोरोना सुरु भएको थियो, हामीले भौतिक प्रयोगशाला खोलेका थियौँ अनि सरकारको निर्णयले भौतिक प्रयोगशालालाई बन्द गर्ने निर्णय गरिदियो। अब मान्छेको जमघट 5 जनाभन्दा माथि जमघट नहुने भएपछि त बन्द हुने भइहाल्यो। अनि के गर्ने त भनेपछि अब गुरुदेवहरूलाई अब यो भर्खर भर्खर यति धेरै जीवन विज्ञानको यात्रा पनि यति धेरै फैलेको थिएन त्यो बेलासम्म, सामान्य देशमा अलिअलि थियो, विदेशमा पनि त्यति धेरै थिएन। अनि जब यो सौर्यकान्ति ध्यान सहित हाम्रा फेसबुकहरूमा, फेसबुक लाइभ हुन्थ्यो त्यतिखेर, पछि फेसबुक लाइभहरू पनि हामीले हटायौँ। फेसबुक लाइभ हुन्थ्यो, थुप्रो मित्रहरू, म आफ्नै फेसबुकमा कति कहिलेकाहीँ 800 900सम्म पुगेको देख्थेँ कि, किनभने मान्छेको काम छैन, तनाव छ, अनि त्यो कहाँ कसलाई के हुने हो थाहा छैन। त्यस्तो स्थितिमा गुरुदेवहरूको यो महाप्रसाद सूर्यकान्ति ध्यान विधि, जसलाई गङ्गालाल हस्पिटलमा बेडमा सुतेको मान्छेहरूको कानमा यदि त्यो विधि परेको छ भने पनि त्यहाँ पनि अभ्यास गरेको छ, घरमा बस्नेले पनि अभ्यास गरेको छ भने यो फोक्सो र मुटु, मुटु र फोक्सोको एकदमै महानतम यो विधि हो र यहाँहरूले स्वाद चाखिसक्नु भएको छ। यहाँहरूको यो स्वादको विषय भन्दा पनि परिस्थितिले के बनाउँछ मान्छेलाई भन्ने कुरामा म थोरै कुरा जोड्छु। म आफू पनि ज्योतिष भएको हुनाले अब कहिलेकाहीँ ज्योतिष शास्त्र कति बलियो छ भन्न मन लाग्छ होइन। भगवान रामको प्रसङ्गमा भगवान रामलाई कति दिनदेखि हेर्नुहोस् है, हाम्रो पनि घरमा बिहा पूजा हुन थाल्यो भने कति दिनदेखि आमाहरूले टपरी कुट्नुहुन्छ होइन, कसले अचार बनाउँछ, के निमन्त्रणा गर्छ, कति तयारी हुन्छ।
भगवान रामलाई राजा बनाउने तयारी भइरहेको थियो, माता सीतालाई महारानी बन्दै बडो आफन्तहरू सबै जुटिरहनु भएको थियो। अनि सबैजना जुटिरहँदा रमाइलो भइरहेको थियो, ठिकै थियो। तर त्योभन्दा अगाडि पनि भरतको कुण्डलीमा राजा हुने योग छ भनेर ज्योतिषहरूले सङ्केत गरिदिएको कारणले भरतलाई चाहिँ मामा घरमा पठाइएको थियो है। तपाईँले रामायण पढ्दाखेरि पनि भरत मामा घरबाट आएर रामलाई के गर्नुभयो के गर्नुभयो, एकदम फर्काउन कोसिस गर्नुभयो भनेर चाहिँ यस्ता शब्दहरू भनेको यहाँहरूले सुन्नुभएको छ। ठिक त्यही बेलामा परमात्माहरूको दुनियाँमा हलचल भयो। अरे त्यो नारायण चाहिँ रावणलाई वध गर्न जन्मेको नारायण कहाँ शिरपेच लगाएर बसिरहेको, लो बर्बाद भयो, खत्तम भयो भन्दा नारायण नारायण भन्दै नारदजी गयो। ओहो खत्तम भयो त, हो त नि। ती माता लक्ष्मी तिनलाई त पूर्व जन्मदेखिको आफ्नो कर्मलाई पुरै कटौनी गरेर पूर्व जन्मको त्यो यात्रालाई गरेर उनको त पूजनीय हुनु छ, उनको त थुप्रै कर्महरू छन्, कहाँ शिरपेच क्राउन लाएर महारानी भइरहेको भनेर सुन्नुहुँदाखेरि होइन, अब के गर्ने त भनेपछि माता सरस्वतीलाई ल हजुर चाहिँ रामले सबैभन्दा श्रद्धा गर्ने माताहरू मध्येमा कैकेयीलाई दुखी बनाइन्छ तर होइन, कैकेयी भने एकदमै दिव्य आत्मा हुनुहुन्छ। अनि कैकेयीको मुखमा जान पर्यो सरस्वती। अनि त्यस पछाडि त्यही बेलामा राहुलाई हराइन्छ। राहुले गएर के गर्छ, दशरथको दिमाग भ्रष्ट गरिदिन्छ। राहुले राहु काल लागेको यहाँहरूलाई कहिले काहीँ थाहा भयो भने नबोल्नु पर्ने, त्यही बेलामा गल्ती बोलिन्छ कि राहुले त्यस्तो गराउँछ। अनि राहुलाई ल तिमी गएर दशरथको शिरमा बस्थ्यौ, अनि माता सरस्वती त हजुर गएर जिब्रोमा बसिदिनुहोस् भनेपछि एकछिनमा हेर्नुहोस् है, वर्षौँदेखि निमन्त्रणा गाएर धुमधाम राजाहरू जुटेर सबै चिज हुने बेलामा एकछिनमा आदेश भयो, 3 वरदान भयो, रामलाई वनवास, भरतलाई राजा। एकछिनमा महाराजा बनेका राम जोगीको भेष धारण गरेर वनतिर जाने तयारी भइसक्यो। ल हेर्नुहोस् है, परिस्थिति कति अप्ठ्यारो छ। तपाईँ हामी पनि एउटा चिज परिस्थिति हेर्नुहोस्, हामी मर्यौँ भने अहिले 2-3 घन्टाभित्रमा हाम्रा आफन्तहरूले दाउरा जम्मा गरिसक्छ, कहीँ चाहिन्न, यस्तो झरी परेको छ, झरी भयो भने कसो घर सुक्खा दाउरा छन् खोजेर ल्याउँछ, जलाउने हो भने यहाँ त हामी मेरो पछाडि म मऱ्यो भने के होला, केही हुँदैन, सबै तयारी भइसक्छ, कहाँ के गर्ने, कहाँ सामान किन्ने, को बाहुनलाई पूजा गर्ने बोलाउने हो कि कहाँ के गर्ने हो, परिस्थितिले आफै बनाइदिन्छ कि। त्यस पछाडि राजा महाराज राम चाहिँ निस्किए वनमा। वनमा निस्किएका त थिए बिचरा होइन, तर त्यो खराउ लाएर टक टक हिँडिरहेको, अनि भरत आइपुगेर त्यो खराउ पनि मागिदियो। अनि भरत आएर खराउ पनि मागिदिएपछि त अब काँडाले बिज्ने भयो नि। अनि भरतले एउटा चाहिँ भरत फेरि दिव्य शक्तिवाला, किनभने भरतले राज्य गरेको हो नि त धेरै ठाउँमा। ल काँडाहरू तिमीहरूले मेरो दाजुको खुट्टामा तिमीहरू बिज्यौ भने तिमीहरूको म वंशनाश गरिदिन्छु भनेर भरतले चाहिँ पुरै काँडाहरूलाई सन्देश दिनुभएको हुन्छ। यसरी राजा महाराजा रामलाई दुःख त भयो र अन्त्यमा जब रामलाई जटायुले, अब त्यति त पुगेन, श्रीमतीलाई समेत अर्कैले लगिदियो होइन, जटायु र रामलाई भेट भएको हुन्छ। जटायुले ठ्याक्क आफ्नो रामको, म त दिव्य पुरुषको परमात्माको काखमा प्राण त्याग गर्ने मेरो वरदान थियो, तिमी को आइपुग्यो भनेपछि म राम हो भनेपछि त्यसो भए म तिमीलाई चिनिसकेँ, तिम्रो पिता दशरथलाई म के भनिदिउँ, तिम्रो पत्नी सीता त हरेर लैसक्यो रावणले, म के सन्देश दिउँ, त्यहाँ माथि त भेट हुन्छ नि भन्दा त्यो राजा रामले चाहिँ के भन्नुहुन्छ भने होइन, केही नभन्दिन, बरु के हो भने जब रावण यहाँबाट चाहिँ त्यहाँ आइपुग्छ, स्वर्गलोकमा आइपुग्छन्, त्यो बेलामा भनिदिनु कि रावण तिमी किन मरेको हो। त्यो बेलामा रावणको मुखबाट भन्छ मैले अयोध्याकी महारानी सीतालाई हरण गरेको थिएँ, त्यसकारण म यत्रो 9वटा ग्रहलाई वशमा लिएको रावण, शनिलाई पैतालामा राखेको रावण, मलाई पनि मृत्युवरण गर्न पर्यो, गल्तीको सजाय यस्तो हुँदो रहेछ भनेर महाराम उसले भनिदिन्छ भनेर प्रसङ्ग ल्याएको छ।
हजुर हजुर हजुर।
यस्तो पनि हाम्रो जीवनको परिस्थितिहरू जस्तो जस्तो परिस्थिति छ त्यसमा चाहिँ सकारात्मक मनस्थिति गऱ्यौँ भने हामीलाई चाहिँ ऊर्जावान बन्छौँ र सबैभन्दा सबैको आशीर्वाद मिलोस् कि नमिलोस्, दैनिक यो सामूहिक ध्यानमा आउने यो ऊर्जा र परम आदरणीय गुरुदेवहरू यो युगमा भगवानहरू शरीर लिएर अवतार हुँदैनन्, सद्गुरुको शरीरमा अंशको रूपमा प्रवेश गर्छ भन्छ। र त्यो अंश सद्गुरुद्वयको चरणको अंश, त्यो अंशलाई फेरि वंशको रूपमा पनि कल्याण मित्रजीहरूले बिहानै उठेर आफ्नो घर परिवार सबलाई त्याग, सबलाई व्यवस्थित गरेर हामीलाई सर सर यस्तो महाप्रसाद पस्किनु भएको छ। त्यहाँदेखि यो प्रयोगशाला सञ्चालन हुने शान्त प्रधान दाजु लगायत सबै कल्याण मित्रहरू जस जसले यहाँ आएर ऊर्जा दिनुहुन्छ, समय दिनुहुन्छ, उहाँहरूलाई पनि परमात्माको अंशहरूलाई पनि नमन गर्दै आजको दिन भव्य रहोस्, सभ्य रहोस्। र यो झिम झिम झरी सँगसँगै झरीलाई कति दिनदेखि भ्यागुताको पूजा गरी गरी बोलाएको झरी मान्छे 2 दिन आयो, मान्छे आत्तिसक्यो ल हेर्नुहोस् है। त्यस कारण हामीलाई चाहिँ एकदमै एकदमै परमात्मा र परमात्मा रूपी ती गुरुदेवहरूको आशीर्वाद बर्सिरहोस्, यहाँहरूको काम सिद्ध हुन्, मुक्त हुनुहोला र भव्य हुनुहोला। हरिओम तत्सत, हरिओम तत्सत, हरिओम तत्सत।
हजुर कल्याण मित्र, हजुरलाई धेरै धेरै अभाव धन्यवाद। साह्रै राम्रो चाहिँ आध्यात्मिक एउटा विचारसहित हामीलाई चाहिँ एकदमै ऊर्जा प्रदान गर्नुभएकोमा हाम्रो यो प्रयोगशालाको तर्फबाट हजुरलाई सधैँ सधैँ हजुरको चाहिँ अब साथ पाइरहौँ है। भौतिक रूपमा आउनु नआउनु भए पनि हजुरको भावना, हजुरको चाहिँ भाव हामीसँग जोडिरहोस्, म यही कामना गर्छु। र अब अरू मित्रहरूले पनि केही भनौँ जस्तो लागेको त होला पक्कै पनि होइन, अब तर समय अलिकति कस्तो छ, केही छ? अब अघि हाम्रो ओम कुमारीजीले अनम्युट गर्नुभएको थियो, ल त एकचोटि हाम्रो मेरो चाहिँ अब दिदी हुनुहुन्छ उहाँ ओम कुमारी शर्मा, ल त हुनुहुन्छ भने एकचोटि ल भिडियो नखोलिकन भने आफ्नो केही कुरा राखौँ न हजुर ल त। त्यस्तै हाम्रो रमाजीले पनि अनम्युट गर्नुभएको थियो, केही छ भने भनिहाल्नुहोस् है म हजुर दुईजनालाई, नत्र भने अब हामी समापनतिर जान्छौँ होइन। अब त्यसो भए म हजुरहरू रमाजी र ओम कुमारीजीलाई म एउटा के अनुरोध गरौँ भने नि, आफू नबोल्ने बेलामा अनम्युट नगरिदिनुहोस् है, अरू बेला पनि म हजुरहरूलाई विनम्र अनुरोध गर्छु है। या हामीले आफै अनम्युट नगरिकन त्यो आफै अनम्युट हुँदैन, बोल्ने बेला मात्रै अनम्युट गरिदिनु होला, हुन्छ? नबोल्ने बेलामा चाहिँ ट्याक्कै म्युट गरिदिइहाल्ने, त्यहीँ जहाँ अनम्युट गरेर छुएर अनम्युट हुनुभयो त्यहीँ छुएपछि म्युट भइहाल्छ। यसो भयो भने हजुरहरूको हामीलाई ठुलो सहयोग हुन्छ र हाम्रो यो अनुष्ठानलाई एकदमै पुरा मर्यादित र एकदमै संयमित बनाउन सकिन्छ। हामीलाई बेला बेलामा हजुरहरूको त्यो आवाजहरू के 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 आइरहँदाखेरि अलिअलि डिस्टर्ब हुन्छ, त्यो यसको निम्ति हामी चाहिँ क्षमा माग्दै हजुरहरूलाई त्यो अनुरोध गर्छौँ है हजुर। ल अब हामी समापनतिर लागौँ ल, उहाँहरूको रहन्छ। ल सबैजनाले त एकचोटि सजिलो गरेर बसौँ। मेरुदण्ड, ढाड, गर्दन, कम्मर शिरलाई सिधा राखौँ, हातलाई ज्ञान मुद्रामा, आँखा कोमल बन्द। 3 पटक हामी लामो गहिरो श्वास लिउँ, 3 पटक। अब प्रणव ध्वनि ओमको उच्चारण गरौँ सबैले एकै साथ। ओम। दुवै हात अगाडि लगेर जोडौँ र थोरै शिरलाई निहुराएर हामी गुरुवन्दना गरौँ। ओमकारं बिन्दु संयुक्तं नित्यं ध्यायन्ति योगिनः कामदं मोक्षदं चैव ओमकाराय नमो नमः। गुरु ब्रह्मा गुरु विष्णु गुरु देवो महेश्वर गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरुवे नमः। शिरलाई धरतीको काखमा थोरै बेर राखौँ र अत्यन्तै अहोभाव धन्यवाद कृतज्ञता प्रकट गरौँ। बिस्तारै माथि उठौँ र पुनः फेरि हात जोडेर अब हामी सर्वमङ्गल कामना गर्नेछौँ। ओम सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामय, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। सबैको जय होस्, सबैको कल्याण होस्, सबैलाई चाहिँ सुख होस्, सबैलाई शान्ति होस्, सबै स्वस्थ रहौँ। सबैले हामीले जस्तै यो ब्रह्म मुहूर्तमा योगस्थ ध्यानस्थ हुने योग प्राणायाम र चाहिँ ध्यान गर्ने अवसर चाहिँ मिलोस्। यही स्वभाव, यही चाहिँ शान्ति, यही आनन्द चाहिँ सबैतिर फैलियोस्। यसको निम्ति हामी सबै कारक बन्न सकौँ। हामीले एकले अर्कालाई आफ्नो आफ्नो चाहिँ अनुभूति चाहिँ बाँडेर एकदम चाहिँ पुरै यो चाहिँ संसारलाई नै एकदम ध्यानमय बनाउन सकौँ। यही स्वभावसहित आजको यो अनुष्ठान मैले यहीँ समाप्त गरेँ। हरि ओम। पुनः सम्पूर्ण सहभागी मित्रहरूलाई हार्दिक हार्दिक अहोभाव। र अब अहिले हाम्रो त समय त गइसक्यो, तैपनि थोरै मैले अघि त्यही बजिरहेकै सङ्गीतलाई अलिकति हाम्रो चाहिँ आनन्दमा प्राप्त गर्नको निम्ति थोरै समय लिएँ।
सत्यचित आनन्द तिम्रै दिव्य धाम, चेतन तिम्रै दिव्य धाम। सत्यचित आनन्द तिम्रै दिव्य धाम, चेतन तिम्रै दिव्य धाम। आकार होस् या निराकार तिम्रै दिव्य धाम, चेतन तिम्रै दिव्य धाम। आकार होस् या निराकार तिम्रै दिव्य धाम, चेतन तिम्रै दिव्य धाम। सत्यचित आनन्द तिम्रै दिव्य धाम।
प्रवीण